3 दिनसम्म अवरुद्ध बीपी राजमार्ग आजबाट सूचारु भएको छ। बीपी राजमार्गको रोसी खोला क्षेत्रका विभिन्न ठाउँमा लेदो सहितको पहिरो हटाएपछि आजबाट यातायातका साधन सञ्चालनमा आएको हो। आज बिहानैदेखि पानी पर्न रोकिएको कारण रोसी खोलाको चौकी डाँडा, बोक्सेकुना, माम्ती लगायतका विभिन्न सडकमा झरेको पहिरो समेत हटाइएपछि सवारीका साधनहरू राजमार्गबाट चल्न थालेका हुन्। वर्षा र बाढी पहिरोसँगै देशका केही स्थानमा मुख्य सडक अवरुद्ध भएका छन्। कान्ति लोकपथ, मध्य पहाडी लोकमार्ग, मेची राजमार्ग सहितका सडक खण्ड अझै अवरुद्ध छन्। मकवानपुरको बकैया स्थित घट्टेपाखामा सडक माथिबाट ठूला ढुङ्गा खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। मकवानपुरमै कुलेखानी, सिस्नेरी, दक्षिणकाली सडक खण्ड इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा पहिरो खस्दा अवरुद्ध भएको छ। उता तेह्रथुमको म्याङलुङ सिस्ने खोला नजिक मध्य पहाडी लोकमार्ग अवरुद्ध छ। गएको जेठ 6 गतेदेखि सङ्खुवा सभामा कोशी राजमार्ग अवरुद्ध छ। भोटखोला गाउँपालिका 4 वरुण खोलामा बाढी आएर हिउँ पाइप बगाउँदा खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। रुकुम पूर्वमा मध्य पहाडी पुष्पलाल लोकमार्ग यो कार्तिक महिनाभरिको निम्ति बन्द गरिएको छ। यता इलाममा रातको समयमा मेची राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पाँचथरको तुमेवा र धनकुटाको चौबिसे सिमाना स्थित तमोर करिडोर सडक खण्ड पनि अवरुद्ध भएको छ। रसुवामा पासाङ लामो सडक खण्ड विभिन्न स्थानमा अवरुद्ध छ।